इलामको स्थानीय बजारमा दुग्धजन्य उत्पादनको बजार बढ्दै गएको छ। जिल्लाको व्यापारिक केन्द्रको रूपमा परिचित फिक्कल, कन्याम र पशुपतिनगर बजारमा मात्रै दैनिक 30,000देखि 50,000सम्म दुग्धजन्य उत्पादनको कारोबार हुने गरेको छ। दुधबाट उत्पादन भएको ललिपप, छुर्पी, पनिरको बजार बढ्दै गएको हो।
आइतबारको चिनो भनेर उता अमेरिकातिर कता कता देशमा कहाँ कहाँमा सबै यहाँदेखिको कोस्याले चेलीबेटीहरूले सन्तानहरूले सबैले कोस्या यही हो है।
दुग्धजन्य उत्पादनबाट राम्रो आम्दानी हुन थालेपछि गाउँ गाउँमा व्यावसायिक पशुपालन गर्ने कृषक पनि बढ्दै गएका छन्। आन्तरिक तथा बाह्य पर्यटकले कोसेलीको रूपमा दुग्धजन्य वस्तु किनेर लाने गरेका छन्।
यो छुर्पीहरू चाहिँ नयाँ बजार जस्तो ताप्लेजुङतिरबाट ल्याउँछौँ। ताप्लेजुङबाट ल्याएको चाहिँ चौरीको भन्छन् हामीलाई भन्छन् होइन, त्यही भएर हामी त्यही चौरीको भनेर हामी ल्याउँछौँ। काठमाडौँतिर यस्तो कोसेली लाने मान्छेले।
इलाममा उत्पादन हुने छुर्पी भारत हुँदै अमेरिकासम्म पुग्ने गरेको छ। छुर्पी र घिउ, पनिर उत्पादन गर्ने डेरी उद्योगले दैनिक 25,000 लिटर दुध खपत गर्ने गरेको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। यो वर्ष जिल्लामा 20 करोड 79 लाख बराबरको छुर्पीको कारोबार भएको छ। यस्तै 51 करोड 40 लाख बराबरको घिउ बिक्री भएको छ। 15वटा भन्दा धेरै ललिपप र बम्बैसन उद्योग रहेको इलाममा दैनिक 10,000 दुध खपत हुने गरेको छ।
करिब 25वटा चिज उद्योग छन् इलाम जिल्लाभरि। त्यसै गरी छुर्पी उद्योगहरू यो अहिले हालसालै आएर डग च्यु भनेर अमेरिकामा छुर्पीको माग बढेको कारणले करिब 250-300 जति घरेलु छुर्पी उद्योगहरू रहेका छन्। अनि ललिपप बम्बैसान इलामको पहिचानको रूपमा रहेको छ। यो ललिपप बम्बैसान उत्पादन गर्ने करिब 15वटा घरेलु उद्योगहरू रहेका छन्।
दुग्धजन्य उत्पादनमा आत्मनिर्भर बनेको इलाममा धेरैले रोजगार पाएका छन्। आधुनिक प्रविधिबाट पशुपालन गर्ने हो भने देशमै रोजगारको अवसर र राम्रो आम्दानी गर्न सकिने कृषकहरू बताउँछन्। टीका खतिवडा, इलाम।